मेरो छोरो अब कहीँ केही भएको रहेछ भने मेरो छोरो मेरो कहाँ आउनु खोज्छ।
अब जहाँ हुनुहुन्छ दाजु मेरो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु मेरो दाजुलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय आमा आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। 2046 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा आमा र आफ्नो दाई, हजुरको दाई भेटिने आशामा उहाँ आमा छोरी हुनुहुन्छ।
दाइ
उहाँको आफ्नै दाई हराउनु हो, उहाँको आफ्नो छोरा हराएर उहाँहरू अहिले हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार है हजुरहरूलाई। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम के हो?
मेरो सावित्री पौडेल।
सावित्री पौडेल।
हजुर।
हजुरको घर कहाँ हो आमा?
मेरो घर बद्रिया मैना पोखर।
ए मैना पोखर बर्दिया।
हजुर।
छोराको नाम?
छोराको नाम माधव प्रसाद।
माधव प्रसाद। हजुरलाई अलि बढी थाहा होला आफ्नो दाईको बारेमा, कसरी हराउनु? हजुरको नमस्कार है।
हजुर नमस्कार, मेरो नाम लक्ष्मी सुवेदी हो।
हजुरको शुभ नाम? हजुरको आमा।
मेरो आमा छोरी हौँ हामी। दाजी पहिला गुलेरिया काम गर्नुहुन्थ्यो अनि खरदार हुनुहुन्थ्यो अनि रेन्जरको नियुक्ति बुझ्नलाई सुर्खेत जानुभएको। त्यसपछि नियुक्ति बुझेर फर्केर मेलकुनासम्म आएको थाहा पत्तो पाइयो। त्यसपछि पोखरा जान्छु म, बुवा र भाइलाई भेटेर आउँछु भनेर जानुभएको। बुवा र भाइ पोखरा भिँडाबारीमा हुनुहुन्थ्यो, हामी बर्दियामा थियौँ, आमा छोरी र एउटा माइला भाइ। अनि त्यसपछि त्यहाँबाट जान्छु भनेर होटेलमा बस्नुभएको। साथी थिए अरे एकजना दाङको, त्यो साथीसँग नास्ता सास्ता खाएर अनि म यता जान्छु भाइ भनेर छुट्टिनु भएको। त्यसपछि अत्तो पत्तो भयो।
केही भन्न चाहनुहुन्छ दाईलाई?
अब जहाँ हुनुहुन्छ दाजु मेरो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु मेरो दाजुलाई। आमा साह्रै तडपिनु भयो ठुलो छोरादेखि। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ घर आइदिनु होला भन्न चाहन्छु मैले मेरो दाजुलाई।
छोरालाई केही भन्न मन छ आमा?
अब के भनौँ, मेरो छोरो अब कहीँ केही भएको रहेछ भने मेरो छोरो मेरो कहाँ आउनु खोज्छ।
अरू दाजुहरू?
भाइहरू छन् दुईवटा, एउटा भाइको परिवार अमेरिका गएको हुन्, एउटा भाइको परिवार त्यहीँ मैनपोखरमै हुनुहुन्छ।
म आग्रह गर्न चाहन्छु, यतिका वर्ष हो उहाँ सम्पर्कविहीन भएको, 2046 सालदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्नु हो। यो उमेरको भगवान हाम्रो आमा अहिले पनि आफ्नो छोरा भेटिने आशामा हुनुहुन्छ। जेठो छोरा हराउँदाको पीडा छ, कहाँ गयो के गर्दैछ केही अत्तो पत्तो छैन। म आग्रह गर्न चाहन्छु आदरणीय व्यक्तित्व, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिनुहोस्। दिदीबहिनी, परिवार, आफ्ना दाजुभाइ, आफ्ना आफन्तीहरू, सिङ्गो परिवारलाई एउटा पीडा परेको छ। हजुर हराएका दिनदेखि यो उमेरको आमा हजुरको सम्झनाले हरेक दिन टोलाइराख्नुहुन्छ। हजुर आउने बाटो हेरेर बस्नु भएको छ। घर अगाडि कोही मान्छे आयो कि छोरा आयो जस्तै लाग्ने गर्छ उहाँलाई। त्यसकारण आफूले जन्माएको सन्तान हराउँदाको पीडा बोकेर यतिका वर्षदेखि जीवन गुजारिरहनु हुने आमा अझै पनि तपाईँको आशामा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्कमा आइदिन आग्रह गर्छु। कहीँ परिवार बनाएर बस्नु भएको भए पनि, जस्तो सुकै अवस्थामा बसेको भए पनि हामीसँग सम्पर्कमा आइदिनु होला। देख्नुहुनेले हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैतिर पुगोस्। त्यतिखेर उहाँ कति वर्षको हुनुहुन्थ्यो?
28 वर्षको।
मात्र 28 वर्षको।
हजुर।
उहाँ हराउने बेलामा 28 वर्षको हुनुहुन्थ्यो। अहिले हराएकै समय लगभग 35 वर्ष पुग्यो, तर केही खबर आएको छैन। हजुरहरू सबैले खोजीका लागि साथ दिनुहोला। हाम्रो म्यासेज सबैतिर प्रवाह गरिदिनु होला। नमस्कार।